नमस्कार, नो your ल अर्थात् तपाईको कानुन तपाईले जान्नुहोस् र तपाई कानुनी झन्झटबाट मुक्त हुनुहोस् भन्ने अभिप्रायका साथ बिल्कुल सामाजिक सेवाको भावनाबाट अभिप्रेरित नमस्ते ल नेपालको यो प्रस्तुति कानुनका कुरामा यहाँलाई स्वागत छ। यहाँको जनजीवनमा आधारित कतिपय कानुनी विषयवस्तु पस्किने क्रममा आज हामीले लिएर आएका छौँ चेक सम्बन्धी विषय। यहाँले दैनिक जीवनमा कतिलाई चेक काटेर दिनुहुन्छ र कतिबाट चेक लिनुहुन्छ। त्यसरी दिएका चेक लिँदा र दिँदा हामीले के विचार पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ आजको विषय हो। यदि यहाँले कसैलाई चेक काटेर दिँदै हुनुहुन्छ भने आफ्नो खातामा रकम छ कि छैन एकपटक चेक जाँच गरेर मात्रै चेक दिनुहोला, अन्यथा यहाँ कानुनी झन्झटमा पर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले लिएको चेक अरू कसैबाट लिएको चेकमा जुन रकम लेखिएको हुन्छ उक्त खातामा त्यो रकम छ कि छैन भन्ने कुरा पनि महत्त्वपूर्ण विषय हो। यदि यहाँले कसैलाई चेक काटेर दिनुहुन्छ र त्यो खातामा पर्याप्त रकम छैन भने कस्तो कानुनी झन्झट उत्पन्न हुन्छ भन्ने सन्दर्भमा आजको विषय छ। ध्यान दिएर हेर्नुहोला, सुन्नुहोला। चेक अनादर यस्तो अवस्थामा हुन्छ यदि कसैले कसैलाई काटेको चेकमा रकम नभएका कारणले या अन्य कुनै कारणले रकम भुक्तानी हुन सक्दैन भने त्यसलाई चेक अनादर भएको मानिन्छ। चेक काटेर दिँदा यदि खातामा पर्याप्त रकम छैन भने दुईवटा कानुन आकर्षित हुन्छन्। चेक काटेर दिँदा यदि खातामा पर्याप्त रकम छैन भने एउटा विनिमय अधिकार पत्र ऐन 2034 आकर्षित हुन्छ। त्यसैगरी अर्को चाहिँ बैंकिङ कसुर तथा सजाय ऐन 2073 आकर्षित हुन्छ। बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत कसरी मुद्दा दर्ता गर्न सकिन्छ र विनिमय अधिकार पत्र ऐन अन्तर्गत कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा विनिमय अधिकार पत्र ऐन 2034 यदि यहाँले अथवा जो कसैले खातामा रकम छैन भन्ने जानी जानी अथवा पर्याप्त रकम छैन भन्ने जानी जानी यदि कसैलाई चेक काटेर दिनुहुन्छ भने त्यस्तो अवस्थामा चेक अनादर भएको मानिन्छ र विनिमय अधिकार पत्र ऐन 2034 आकर्षित हुन्छ। र यस्तो अवस्थामा चेक अनादर मुद्दा दर्ता गर्ने कहाँ त? चेक अनादर मुद्दा दर्ता गर्नका लागि सम्बन्धित चेक जारी गरेको दिएको सम्बन्धित बैंक रहेको क्षेत्रभित्र, साथै जुन क्षेत्रमा चाहिँ चेक बाउन्स भएको छ उक्त क्षेत्रको अदालतमा समेत मुद्दा दायर गर्न सकिन्छ। र यसरी मुद्दा दायर गर्दा यहाँले प्राइभेट लयरको सहयोग लिन सक्नुहुन्छ। प्राइभेट रूपमा यहाँले यो मुद्दा दर्ता गर्न जान सक्नुहुन्छ। यसरी मुद्दा गर्दा त्यसबाट रकम भुक्तानी पाउनुपर्ने व्यक्तिले आफूले भुक्तानी पाउनुपर्ने रकम प्लस उक्त रकमको कानुन बमोजिमको 10% हुने ब्याजसम्म यहाँले प्राप्त गर्न सक्नुहुन्छ। र यसरी मुद्दा गर्नका लागि यदि यहाँले दिएको चेक अथवा कसैले दिएको चेक बाउन्स भएको छ भने त्यसरी बाउन्स भएको मितिले 5 वर्षसम्म मुद्दा दर्ता गर्न सक्ने कानुनमा चाहिँ हदम्यादको व्यवस्था गरेको छ। यसमा यदि यहाँले मुद्दा दर्ता गर्न जानुभयो र त्यसबाट रकम फिर्ता पाउनु हुने भयो भने चाहिँ आफूले लिनुपर्ने रकम तथा सोको कानुन बमोजिमको ब्याज समेत यहाँले भराइ लिन पाउनुहुन्छ अथवा यहाँले यदि चेक दिनुभएको छ भने सम्बन्धित व्यक्तिले भराइ लिन सक्नेछन्। त्यसका लागि चाहिँ प्राइभेट रूपमा लयरलाई हायर गरेर यहाँले जान सक्नुहुन्छ। यसको एउटा फाइदा भनेको कानुन बमोजिमको ब्याज प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को विषय छ बैंकिङ कसुर तथा सजाय ऐन 2073 बमोजिम कसरी मुद्दा गर्न सकिन्छ। बैंकिङ कसुर तथा सजाय ऐन 2073 अन्तर्गत मुद्दा दर्ता गर्नका लागि पनि कारण भनेको के हुनुपर्छ भन्दा यदि कसैले काटेर दिएको चेक बमोजिमको रकम खातामा छैन अथवा पर्याप्त रकम छैन भने समेत उक्त ऐनबाट बैंकिङ कसुर तथा सजाय ऐन 2073 ले चाहिँ त्यसलाई बैंकिङ कसुर मानेको छ। यदि यहाँले बैंकिङ कसुर तथा सजाय ऐन अन्तर्गत जानु पर्यो भने चाहिँ यहाँले प्राइभेट रूपमा नभई सरकारी मुद्दा, सरकारवादी फौजदारी मुद्दाको रूपमा अदालतमा मुद्दा लिएर जान सक्नुहुन्छ। त्यसका लागि यहाँले प्रहरी कार्यालयमा उजुरी गर्नुपर्ने हुन्छ। सम्बन्धित प्रहरी कार्यालयमा, सम्बन्धित प्रहरी कार्यालय भनेको चेक बाउन्स भएको, चेक दिएको लगायतको क्षेत्रको अदालतमा। त्यसमा चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गत मुद्दा दायर गर्दा यहाँले ब्याज पाउनुहुन्न, मात्रै भुक्तानी पाउनुपर्ने जुन रकम लेखिएको छ चेकमा, उक्त रकम मात्रै प्राप्त गर्नुहुन्छ। अहिलेसम्मको कानुन बमोजिम ब्याज प्राप्त गर्ने व्यवस्था छैन र यसमा चेक काटेर दिने व्यक्तिलाई बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद समेत हुने कानुनी व्यवस्था रहेको छ भने ब्याङ्किङ कसुर तथा सजाय ऐन अन्तर्गतको मुद्दा लिएर जानका लागि हदम्याद भनेको उक्त कारण परेको मिति अथवा थाहा पाएको मितिबाट 1 वर्षको हदम्याद रहेको हुन्छ। यहाँले मुद्दा दर्ता गर्नका लागि सम्बन्धित प्रहरी कार्यालयमा उजुरी गरिसके पछाडि प्रहरी कार्यालयले अनुसन्धान गर्छ र अनुसन्धान गरिसकेपछि सरकारी वकिलद्वारा यहाँको मुद्दा चाहिँ सम्बन्धित अदालतमा दर्ता हुन्छ। त्यो चाहिँ अभियोग दर्ता भइसके पछाडि यहाँले रकम भुक्तानी पाउनेतर्फको चाहिँ कारबाही अगाडि बढ्छ। यसमा ब्याज प्राप्त गर्ने व्यवस्था छैन। आजको एपिसोड यहाँलाई कस्तो लाग्यो? यहाँलाई जस्तो लाग्यो त्यस्तै भन्नुहोला, प्रतिक्रिया दिनुहोला, हामीलाई सल्लाह सुझाव पनि दिनुहोला र यहाँको कुनै त्यस्तो प्रतिक्रिया छ भने पनि हामीलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। धन्यवाद। यहाँको दिन शुभ रहोस्। नमस्कार।